सरकारले प्रधानमन्त्री सहित मन्त्रिपरिषदका सबै सदस्यको एक महिनाको तलब पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको छ। भोटेकोशी र तल्लो तटीय क्षेत्रमा बाढीबाट प्रभावितका लागि राहत तथा पुनर्स्थापनाको प्याकेज तयार गर्न अर्थ मन्त्रालयलाई निर्देशन समेत दिएको छ। सरकारले प्रधानमन्त्री तथा मन्त्रिपरिषदका सम्पूर्ण सदस्यहरूको एक महिनाको तलब पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले प्रधानमन्त्री लगायत मन्त्रिपरिषदका सबै सदस्यको एक महिनाको तलब पारिश्रमिक कोषमा जम्मा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले नेपाल चीन सीमा रसुवागढी एवं भोटेकोशी नदी तथा तल्लो तटीय क्षेत्रमा आएको बाढीबाट प्रभावित जिल्लामा क्षति पुगेका व्यक्ति, व्यावसायिक संस्थाका लागि सहुलियत तथा पुनर्स्थापना प्याकेज तयार गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ भने भारतबाट G2G खरिद माध्यमबाट 25,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने समेत निर्णय गरेको प्रवक्ता पोखरेलले बताउनुभयो। प्रवक्ता पोखरेलले नेपाली सेनाका 6 र निजी क्षेत्रका 9 गरी कुल 15वटा हेलिकप्टर खोज तथा उद्धारमा खटिएका र 4वटा हेलिकप्टर ट्रिप मार्फत खाद्य तथा गैर खाद्य राहत सामग्री प्रभावित बस्तीहरूमा पुर्याइएको जानकारी दिनुभयो।
नेपाल चीन सीमा रसुवागढी एवं भोटेकोशी नदी तथा तल्लो तटीय क्षेत्रमा आएको बाढीबाट प्रभावित जिल्लाहरूमा क्षति पुगेका व्यक्ति तथा व्यावसायिक संस्थाका लागि सहुलियत तथा पुनर्स्थापना प्याकेज, बिजनेस रिकभरी प्याकेज तयार गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने भन्ने पहिलो निर्णय छ। त्यसपछि नम्बर 2 मा भारत सरकारसँग G2G खरिद माध्यमबाट 25,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने र 2083 भदौ 10 गते नेपाल चीन सीमा रसुवागढी एवं भोटेकोशी नदीमा आएको बाढी बापत प्रभावितहरूको सहयोगार्थ सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्री परिषदको सम्पूर्ण सदस्यको एक महिनाको तलब तथा पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने लगायत अन्य निर्णयहरू छन्।
उहाँले भोटेकोशी नदीमा लेदो सहित पानीको बहाव केही बढेको सूचना आए पनि ठूलो ड्याम फुटेको अवस्था नरहेको र साना ग्लेसियर तथा पानी ओभरफ्लो भएका कारण सतह बढेको पाइएको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारसँग निरन्तर समन्वय भइरहेको र तत्कालै सीमापारीबाट ठूलो विपदको जोखिम नरहेको जानकारी प्राप्त भएको उहाँले बताउनुभयो।